ग्रेडरहरूले मिलाएको मिलाइ छ र रोलरहरूले पेलेको पेले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यो अहिले बन्द गरेको पुल चाहिँ एसियन हाइवेको मापदण्डमै बनेको अरे भन्ने मैले चाहिँ सुनेको छु। बिएनसी हस्पिटलको एरियामा हो। दह्रो पानी परेछ क्या, यहाँ त पानी नै पानी छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो दह्रो पानी परेको छ। उफारेको उफारे एकदम यो चाहिँ पेटको बोसो घटाउने खालको चाहिँ हजुरहरूले भेट्न सक्नुहुन्छ यहाँ चाहिँ। ताप्लेजुङ, इलाम, काँकरभिट्टा, चन्द्रगढी जाने बाटोहरूको यहाँ देखाइदिएको छ किलोमिटरहरू। कलभर्ट चाहिँ अन्डर कन्स्ट्रक्सन यत्तिकै छोडिदिइरहेको छ। यो निकै अगाडि छोडेको हो, यो अहिले पनि पुरै खिया लागिसकेको छ। आम्मामामामामा, बाफ्रे, यहाँ त यार बोसो घटाउने ठाउँ है गाइज, यो चाहिँ यस्तो उफार छ बा। 50 मिटरदेखि 100 मिटर अलिक छैन कि कति छ, कति भने अन्डर कन्स्ट्रक्सन छ। त्यस पछाडि फेरि पिच सुरु हुन्छ गाइज। यहाँ फेरि पिच सुरु भयो गाइज। यहाँ पनि त्यही अघि भने जस्तै त माथिल्लोपट्टि मेन रोडको माथिल्लोपट्टि बनाएको छ। माथिल्लोपट्टि अझै माथिल्लोपट्टि एउटा शाखा बाटो, यो बाटो चाहिँ अब अहिले वाल र ड्रेनको काम मात्रै भएको छ। मेन बाटोको यो अहिले हिँड्दै गरेको मेन बाटो भयो, यो लेफ्ट साइडको, राइट साइडको अन्डर कन्स्ट्रक्सन छ भने साइडको शाखा बाटो पनि वालहरू र हल्का माटो फिलिङ गरेर छोडिरहेको छ। यहाँ मेन बाटोको तल्लोपट्टि चाहिँ यसरी काम पनि भइरहेछ, देख्न सक्नुहुन्छ। ग्रेडरहरूले मिलाएको मिलाइ छ र रोलरहरूले पेलेको पेले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हामी चाहिँ अलिक तल्लो पुरानो पहिलाको सबवेबाट डाइभर्सन बाटोबाट हिँड्दैछौँ। माथि एकदम भिड छ, देख्न सक्नुहुन्छ, ट्राफिक जाम। त्यही भएर चाहिँ हामी तलबाट हिँड्दैछौँ। यतापट्टिको यो ठुलो बक्स पुल बनिसकेर चालु भइसकेको अवस्था छ माथि चाहिँ। ल फेरि पुरानै बाटोमा अहिले यो हिँड्दै गरेको हामी बिर्तामोड लगभग छिर्दैछौँ, छिरिसक्यौँ भन्दा पनि भयो। बिर्तामोडको एरियामा छौँ अहिले हामी। यहाँ चाहिँ पुरानै बाटो बजार एरिया भएर पनि होला, यो चाहिँ पुरानो बाटो यहाँ चलिरहेको छ। अब बजार एरिया बिस्तारै काम गर्ने भनेर होला पनि सायद। यहाँ चाहिँ अलिकति घुइँचो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति सवारी साधनहरूको चाप अलिक बढी हुन्छ। पूर्वको सहर बिर्तामोड सहर हो यो। अर्को एउटा यहाँ खतरा किनमेल सुपर मार्केट चाहिँ एकदम ओपनिङ हुन लागेको छ। गेमिङ जोन, सयपत्री कम्प्लेक्स, ग्रान्ड सिनेमाजहरू छ यहाँ चाहिँ भन्दैछ। अब भोलि पर्सि खुलिसकेपछि ओपनिङ भएपछि हेर्नु पर्ला कस्तो के छ, हजुरहरूलाई देखाउँला। भने यो अदुवा पुल, यो चाहिँ अदुवा खोलाको पुल भन्छ गाइज। यो त पुरानो थियो यो पुल, यहाँको पुल भत्काइसकेको छ। अनि यो नयाँ पुल, यो अहिले बन्द गरेको पुल चाहिँ एसियन हाइवेको मापदण्डमै बनेको अरे भन्ने मैले चाहिँ सुनेको छु। एसियन हाइवेको मापदण्डमा बनेको पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गको पुल है यो अहिले हामीले तरेको चाहिँ। अब हामी यताबाट बिर्तामोडको मुक्ति चोकतर्फ लम्किँदैछौँ। भने यहाँ चाहिँ गौथली फिल्म चलिरहेछ, क्युएफएक्स, यो अनस्टप मल हो, देख्न सक्नुहुन्छ बिर्तामोडको। यो चाहिँ पहिला मुक्ति चोकको यहाँनिर चाहिँ एउटा शालिग थियो। बिर्तामोडको मुक्ति चोकबाट हामी पूर्वतर्फ लाग्दैछौँ। यो मुक्ति चोकदेखि पूर्वपट्टिको भागमा चाहिँ खासै काम केही पनि भएको छैन। ड्रेनको काम, छेउको ड्रेनको काम छ। त्यहाँदेखि अझै त्यो घरकै ठ्याक्कै दोकानहरूको अगाडिपट्टि अर्को ड्रेन पनि छ, त्यहाँ कति ठाउँ भएको छ भने कति ठाउँ भएको छैन। अनि यो अहिले हामी हिँड्दै गरेको यो पुरानै राजमार्ग, महेन्द्र राजमार्गको पुरानै उयो हो। जिल्ला ट्राफिक कार्यालय यहाँ देख्न सक्नुहुन्छ बिर्तामोडको। यहाँ चाहिँ अलिकति ट्राफिक जाम, अलिकति सवारी साधनको चाप बढी देख्न सक्नुहुन्छ हजुरहरूले। पूर्वाञ्चल क्यान्सर हस्पिटल देख्नुहुन्छ यतापट्टि, बिएनसीको हस्पिटल एकदमै भिडभाड छ है गाइज। टेम्पो स्ट्यान्ड कति धेरै छ, त्यो क्यान्सर हस्पिटलबाट निस्किने ठाउँ यो बिएनसी हस्पिटलको एरियामा हो। बिएनसी हस्पिटल देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ। भनेपछि यहाँनिर पुरानै बाटोमा छौँ भने तलतिरपट्टिको सबवे बाटो, सब बाटो, शाखा बाटो र माथिल्लोपट्टिको शाखा बाटोमा त्यही माटोको फिलिङको काम मात्रै भइरहेछ भने अरू काम भएको छैन यहाँनिर। र बिचको रोडको काम पनि सुस्त छ, बिस्तारै चल्दैछ भनौँ न। लगभग यो बुट्टाबारीको गिरिबन्धु टी स्टेटको चिया बगान सुरु हुनु पूर्वसम्म यो बाटो पुरानै रोडमा कुदिरहेको छ अहिलेसम्म चाहिँ। यतापट्टि काम भगाभग हुँदैछ, ड्रेनहरूको काम हुँदै रहेछ, ड्रेन वालहरूको काम भइरहेछ, अरू केही काम भएको छैन यतापट्टि चाहिँ एसियन हाइवेको। त्यो बाहेक यता अनि माटोको काम भइरहेछ, यता ड्रेनको काम भइरहेछ। यो चाहिँ बस पार्क जाने बाटो है, यो चाहिँ यतापट्टि हजुर बस पार्क जान सक्नुहुन्छ यहाँबाट। अनि यता यो ड्रेनको काम, वालको काम भइरहेछ यतापट्टि। अनि दक्षिणपट्टि पनि वालकै काम मात्रै भइरहेछ, ड्रेनको काम र वालको काम मात्रै। हामी चाहिँ अहिले तलतिरपट्टिको गिरिबन्धु टी स्टेट, माथिल्लोपट्टि पनि गिरिबन्धु टी स्टेटै छ। गिरिबन्धु टी स्टेटको चिया बगानहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। आम्मामा, बिस्तारै बिस्तारै बिस्तारै, आरामसे जाऊ है, आरामसे। ए दह्रो पानी परेछ क्या यहाँ त, पानी नै पानी छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हिजो दह्रो पानी परेको छ, हाम्रोतिर चाहिँ पानी परेन है गाइज। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ है, यहाँ चाहिँ कच्ची नै कच्ची, पुरै अन्डर कन्स्ट्रक्सनमा छ सबै यो बाटोहरू चाहिँ। चिया बगान, गिरिबन्धु टी स्टेटको चिया बगान तल्लोपट्टि देख्न सक्नुहुन्छ हरियाली। यहाँनिर डाइभर्सन बक्स कलभर्ट पुलहरू चाहिँ लगभग लगभग रेडी भइसकेको रहेछ। हामी चाहिँ लेफ्ट साइडबाट हिँड्यौँ है गाइस। यतापट्टि पिच रेडी पिच, यतापट्टि चिया बगानमा चिया टिप्दै गरेको अवस्था छ यहाँ सबैजना चियापत्ती टिप्नेहरू। जे यतापट्टि यो बुट्टाबारी चिया बगान भनौँ, बुट्टाबारी छेउछाउतिर हो। यहाँ चाहिँ जस दुईतिरको बाटो क्लिन गरेको छ, अथवा एसियन हाइवे प्रोजेक्टको बनिसकेको छ यहाँ चाहिँ। बुट्टाबारी पश्चिमतिरको यो बक्स कलभर्ट पुलहरू पनि बनिसकेको अवस्था छ। अनि अलिकति कच्ची बाटो सुरु भयो फेरि, पुरानो बाटो कच्ची बाटो अन्डर कन्स्ट्रक्सनको। बुट्टाबारी पश्चिमपट्टिको पुलको बिम पनि हालिसकेको अवस्था देख्न सकिन्छ यहाँ। बिमहरू अस्ति लगभग लगाइसकेको रहेछ। बुट्टाबारी क्रसर उद्योग यो चाहिँ धेरै पहिलाको पुरानो, मैले देखेँ थाहा पाएअनुसार, थाहा पाएदेखिको क्रसर उद्योग है यो चाहिँ गाइज। यहाँ पनि लगभग बुट्टाबारी एरियामा पनि कच्ची कच्ची बाटो भेट्न सकिन्छ हामीले। बुट्टाबारी एरियामा यस्तो छ है गाइज। बुट्टाबारी पुरै लगभग बुट्टाबारी बजार एरिया चाहिँ पुरै कच्ची नै जस्तो छ यहाँ त। उफारेर उफारेर एकदम यो चाहिँ पेटको बोसो घटाउने खालको चाहिँ हजुरहरूले भेट्न सक्नुहुन्छ यहाँ चाहिँ। यहाँ पनि बिचको भागमा अलिअलि हल्का फुल्का काम गरेर छेउछेउमा चाहिँ जस्तो जस्तो छ देख्न सक्नुहुन्छ, हिलो काँदो पानी नै छ। अनि ड्रेनहरूको काम सकिया छ, तल्लोपट्टिको काम जिरो, बिचमा चाहिँ यस्तो कोरेर छोडिदिएको छ। ए उफार्ने गुटु उफार्छ यहाँ है झन्डै 1.5 किलोमिटर जति रहेछ यार कन्स्ट्रक्सन। त्यहाँबाट यता चाहिँ अलिकति फेरि रेडी भएको रहेछ पिच चाहिँ। यहाँ चाहिँ अलिकति इन्डस्ट्रियल एरिया जस्तो देखिने, गाडी नै गाडी, मर्मत गर्ने ठाउँ, बेच्ने ठाउँ जस्तो देख्न सक्नुहुन्छ। यो बुट्टाबारीदेखि पूर्वपट्टिको भागमा अलिक पर पुल छेउको भागमा है आयो। आमा बिस्तारको दान हो, उफारेको उफारे पार्छ त। अनि बुट्टाबारीदेखि पूर्वपट्टिको पुलमा एकदम काम धमाधम भइरहेको देख्न सकिन्छ। के हो यो त गार्बेजहरू हाल्ने ठाउँ के हो यो त? आम्मामा देख्न सक्नुहुन्छ यहाँ पुलमा भकाभक यो चाहिँ ढलानको लागि रेडी हुँदैछ यहाँनिर। भने यता पुलको छेउको बाटोहरू चाहिँ कामै सुचारू गरेको छैन। बक्स कलभर्ट यहाँ चाहिँ लगभग रेडी भइसकेको रहेछ। अनि माथिल्लोपट्टिको वाल चाहिँ बनाउन बाँकी रहेछ। चारले जङ्गल आइपुग्यो है गाइज। यहाँनिर पनि अब ठाउँ ठाउँमा यस्तो कच्ची बाटोहरू अन्डर कन्स्ट्रक्सनको, ठाउँ ठाउँमा पुरानो, यो अहिले यतापट्टिको कार हिँड्दै गरेको बाटो चाहिँ पुरानो हो, अहिले हामी हिँड्दै गरेको पुरानो बाटो नै छ यहाँनिर। यहाँ अगाडि चाहिँ पुल बन्दै रहेछ है। यो चारली चोकदेखि पश्चिमपट्टिको भाग हो। यो खोलाको नाम चाहिँ मैले बिर्सेँ, के नाम पो थियो यो खोला। यहाँ सधैँ पानी बगिराख्ने एउटा खोला छ। यो खोलाको कन्स्ट्रक्सन चलिरहेको छ मजाले। सानो खोला छ तर पानी बगिरहेको छ यो खोलामा चाहिँ। ताप्लेजुङ, इलाम, काँकरभिट्टा, चन्द्रगढी जाने बाटोहरूको यहाँ देखाइदिएको छ किलोमिटरहरू। यतापट्टि घना जङ्गल देख्न सक्नुहुन्छ, यतापट्टि पनि घना जङ्गल छ है गाइज। यो चाहिँ चारली चोक पूर्वपट्टि पनि कच्ची कच्ची बाटो र पक्की बाटो मिश्रितै छ यहाँ पनि। यतापट्टि ड्राइभर यो बक्स कलभर्ट पुल रेडी भइसक्यो, एकतिर रेडी भइसकेको छ, तर एकतिर चालु एकतिर चाहिँ काम माटो फिलिङको कामहरू पुरै बाँकी छ। यो चाहिँ अन्डर कन्स्ट्रक्सनको बाटोमा कुद्दैछौँ हामी भने यहाँबाट फेरि हल्का फुल्का पिच सुरु भइहाल्यो। कारवाला पनि मुत्दैछ यार। ल सक्यो। यहाँ चाहिँ पाउ पाथिभारा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरू दर्शन पाथिभाराको दर्शन गर्नु पर्यो भने यहीँको आएर गर्दा पनि हुन्छ अरे भन्ने सुनेको छु। पाउ पाथिभारा भनेर यहाँनिर उत्पत्ति हुनुभएको छ। यतापट्टि हाम्रो ब्यारेक पनि छ, श्री अरिमदल गढ ब्यारेक, अनि यतापट्टि गुम्बाहरू देख्न सक्नुहुन्छ। भनेपछि अब हामी चाहिँ लगभग चारेली चोकको छेउमा आइपुगिसकेका छौँ। चारेली चोकको पश्चिमपट्टि पनि यस्तो कच्ची बाटो देख्न सक्नुहुन्छ हजुरहरूले, कच्ची भन्दा अन्डर कन्स्ट्रक्सनको बाटो देख्न सक्नुहुन्छ। भने यहाँनिर बक्स कलभर्ट चाहिँ अन्डर कन्स्ट्रक्सन यत्तिकै छोडिदिइरहेको छ। यो निकै अगाडि छोडेको हो, यो अहिले पनि पुरै खिया लागिसकेको छ। अब यसपालि गर्छ होला सायद। यहाँ पनि ओभर ब्रिज छ चारलीमा पनि। हजुरहरूलाई योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। चारलीदेखि काँकरभिट्टासम्मको भिडियो मैले प्रस्तुत गरिसकेको छु हजुरहरूलाई। अघि बिर्तामोडमा देखाएको ओभरब्रिजमा चाहिँ टनेल थियो भने बक्स टनेलहरू थियो छिर्नलाई भने यहाँ चाहिँ पिल्लरहरू राखेर माथि माथि जाने तल खुल्ला राख्ने सिस्टमको बनाएको हो जस्तो देखिन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ छवटा ठुल्ठुलो पिल्लर छ। अनि यता चाहिँ ताप्लेजुङ इलाम पाँचथरबाट आउने बाटो हो यो चाहिँ मेची राजमार्ग। भोलि पर्सि तलको बाटो चाहिँ फेरि चन्द्रगढी जाने बाटो। ल चारले चोकसम्म हजुरहरूलाई मैले ल्याएँ। यो ओभरब्रिजकै अन्डर पास आए। आम्मामामामा, बाफ्रे, यहाँ त यार बोसो घटाउने ठाउँ है गाइज। यो चाहिँ यस्तो उफार छ बाफ्रे। अस्ति हजुरलाई योभन्दा अघिल्लो भिडियो पनि भनेको छु क्यार मैले, योभन्दा अघिल्लो एसियन हाइवेको भिडियोमा मैले भनिसकेको होला सायद। यहाँ देख्नुहुन्छ फेरि खोला, यो पानी परेर यस्तो जम्मा भएको अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दा हो।
ल हजुरहरूलाई मैले सुरुङ्गादेखि चारली चोकसम्मको भिडियो प्रस्तुत गरेँ महेन्द्र राजमार्गको। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्दै आजको भिडियोबाट बिदा माग्नुभन्दा अगाडि हाम्रो पदम भाइ पद्याक्स, पदम खवास युट्युब च्यानल पड्याक्स, यो फेसबुकमा चाहिँ गेन्जी खवास भनेर भेट्न सक्नुहुन्छ। उहाँलाई पनि हजुरहरूले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। Bye bye.